गर्नुभयो। यर्मिया 29को 11 पद अनुसार हामीलाई ती गहिरा र गुप्तका कुराहरू तपाईँ परमेश्वरले हाम्रो जीवनमाथि, मण्डलीको सेवामाथि राख्नुभयो। तपाईँ धर्मी परमेश्वरलाई हामी धन्यवाद दिँदछौँ र तपाईँको धार्मिकताको भित्र आएर हामी प्रार्थना गर्दछौँ। अनि हाम्रो यो वर्षभरि हामीलाई अभावमा पार्नु भएन, हामीलाई कष्टमा राख्नु भएन, हामीलाई प्रशस्ततामा राख्नुभयो। हाम्रो घटी कमजोरीहरूमाथि तपाईँ परमेश्वरले प्रशस्ततामा राख्नुभयो। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। विशेष गरी यो वर्षभरि तपाईँ परमेश्वरले हाम्रो जीवनमा, हाम्रो हरेक कुराहरूमा तपाईँले सहायता गर्नुभएको निम्ति हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ जीवित अनि जिउँदो परमेश्वरलाई हामी सब थोकको निम्ति धन्यवाद दिँदछौँ। अनि यो कार्यक्रमलाई, यो सेवा, धन्यवादको सेवालाई हामी तपाईँको हातमा राख्दछौँ। अनि सुरुदेखि अन्तिमसम्म तपाईँ परमेश्वरले सहायता गर्नुभएको होस्।
येशू, हामी तपाईँ जीवित येशूको नाउँलाई धन्यवाद चढाउँदछौँ। धन्यवाद छ प्रभु येशू, हाम्रो निम्ति प्रभु तपाईँ कलवरीको क्रुसमा टाँगिनुभयो। हाम्रो निम्ति प्रभु तपाईँले आफ्नो अमूल्य रगतलाई बहाउनुभयो। येशू, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। धन्यवाद छ येशू, तपाईँ पवित्र परमेश्वर जति योग्य हुनुहुन्छ, तपाईँ जस्तो योग्य अरू कोही पनि छैन। साँच्चै नै प्रभु, हाम्रो हृदयहरू खोलिकन हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। प्रभु, तपाईँ उचालिनुहोस्। साँच्चै नै प्रभु येशू, हाम्रो बिचमा प्रभु तपाईँले राज गर्नुहोस्। प्रभु, तपाईँको अनुग्रह अनि तपाईँको कृपाले हाम्रो बिचमा ढाकिदिनुहोस् येशू। प्रभु, तपाईँ परमेश्वरलाई धन्यवाद। धन्यवाद छ पवित्र आत्मा। येशू, तपाईँ पवित्र परमेश्वरको नाउँलाई धन्यवाद। साँच्चै नै प्रभु, हामी पापमा लड्दै गर्दाखेरि हामीलाई उठाउनुभयो। प्रभु, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। साँच्चै नै प्रभु, हामी हारेको बेलामा हामीलाई त्यो जित दिनुहुने परमेश्वर तपाईँ नै हुनुहुन्छ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। धन्यवाद छ प्रभु येशू, तपाईँको वास्ता, तपाईँको फिक्रीको निम्ति। धन्यवाद छ परमेश्वर, विशेष गरी तपाईँको अगापे प्रेमको निम्ति धन्यवाद। किनकि प्रभु, तपाईँकै प्रेमका कारण आज हामी जिउँदछौँ। तपाईँकै प्रेमको कारण प्रभु, आज हामीले तपाईँ जिउँदो येशूको नाउँलाई बुझ्न पाएका छौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। धन्यवाद छ पवित्र परमेश्वर। येशू, हामी तपाईँ परमेश्वरको नाउँलाई धन्यवाद चढाउँदछौँ। साँच्चै नै प्रभु, तपाईँ परमेश्वरको परमेश्वर, तपाईँ आनन्दको परमेश्वरलाई हाम्रो हृदयदेखि, हाम्रो अन्तस्करणदेखि प्रभु, हाम्रो धन्यवादको भेटहरूलाई चढाउँदछौँ। प्रभु, तपाईँले ग्रहण गर्नुहोस्। धन्यवाद छ पवित्र आत्मा, धन्यवाद छ परमेश्वर येशू, तपाईँलाई धन्यवाद। धन्यवाद छ परमेश्वर पिता। साँच्चै नै प्रभु, आजको दिनको निम्ति तपाईँ परमेश्वरलाई धन्यवाद। जसरी प्रभु, आजको दिनमा तपाईँ परमेश्वरले जुन धन्यवाद चढाउनको निम्ति हामीलाई दिनुभयो, येशू, तपाईँलाई धन्यवाद। धन्यवाद छ प्रभु, तपाईँको जिउँदो उपस्थिति अनि प्रभु, तपाईँको अगुवाईको निम्ति हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। धन्यवाद छ सम्पूर्ण कुराहरूको निम्ति हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। प्रभु, तपाईँले हाम्रो धन्यवादको भेटहरूलाई ग्रहण गर्नुहोस्। हाम्रो भेटहरूलाई प्रभु, तपाईँको वेदी सामु टक्र्याउँदछौँ। येशू, तपाईँले ग्रहण गर्नुहोस्। हाम्रो भेटहरूलाई प्रभु, तपाईँले स्वीकार्नुहोस्। येशू, तपाईँ परमेश्वरलाई धन्यवाद। धन्यवाद छ पवित्र आत्मा। सम्पूर्ण कुराहरू तपाईँ परमेश्वरको हातमा राख्दछौँ कि प्रभु, तपाईँ परमेश्वरले लिनुहोस्। धन्यवाद छ। सम्पूर्ण धन्यवादको भेटहरू उनै येशू प्रभुको नाममा चढाउँदछौँ। येशू प्रभुको नाममा, आमेन।
सञ्चालिकाज्यू र उपस्थित सम्पूर्ण मण्डली परिवारमा जय मसीह, जय मसीह, जय मसीह। अलि पुगेन जस्तो लाग्यो। जय मसीह। मलाई आशा छ हामी आनन्दित छौँ र परमेश्वरलाई पनि धन्यवाद भएको होस् र हामी विशेष सभामा उपस्थित छौँ। र अघि न हाम्रो एल्डर दाजुले भन्दै हुन्थ्यो, नयाँ आशा मण्डली पहिलो प्रयास गर्दैछौँ। यद्यपि हामी विश्वव्यापी मण्डलीमा कतिपय मण्डलीहरूमा यो अभ्यास भएको हामी पाउँछौँ। र नयाँ आशा मण्डलीले चाहिँ पहिलोचोटि अभ्यास गर्दै गर्दाखेरि मेरो अनुरोधलाई, मेरो व्यक्तिगत अनुरोधलाई यहाँहरूले स्वीकार गरिकन सहर्ष यसलाई स्वीकार गर्नुभएको निम्ति विशेष धन्यवाद दिन चाहन्छु। अनि तपाईँको सँगैको साथीलाई पनि भन्नु न, धन्यवाद तपाईँ आइदिनु भएको लागि भन्नुहोस् न। वाउ, तपाईँ कति राम्री देखिनु भएको छ, तपाईँ कस्तो राम्रो देखिनु भएको छ, म जस्तै राम्रो देखिनु भएको छ भन्नु न। है, साँच्चै हामी कति सुन्दर, हेर न हेर सृष्टिको सुन्दरता भन्ने गीत चाहिँ प्रभुले मानिस जातिलाई मात्र नभएर सृष्टिलाई यस्तो सुन्दर तरिकाले रच्नुभएको छ। कतिचोटि सृष्टिको सुन्दरतालाई हामीले हेर्न बिर्सिन्छौँ, भुल्छौँ र हामी कति कुरा गनगन गर्छौँ। र आज चाहिँ विशेष म हजुरहरूको बिचमा धेरै कुरा बोल्दिनँ, केही विषयहरू ल्याउँछु। किन हाम्रो पूर्व साथीहरूले पनि यो पदलाई राखिराख्नु भएको छ। पहिलो थेसलोनिकीको पुस्तक 5:18 ले भन्छ, सबै परिस्थितिमा परमेश्वरलाई धन्यवाद दिऊ, किनकि ख्रीष्टमा, येशूमा, इन ख्रिस्टोस, येशू ख्रीष्टमा परमेश्वरको इच्छा यही हो। आमेन। तपाईँको सँगैको साथीलाई भन्न सक्नुहुन्छ, परमेश्वरको इच्छा उहाँलाई धन्यवाद दिनु रहेछ। र हामी आज उहाँलाई धन्यवाद दिनलाई भेला भएका छौँ। आमेन। अब सुन्नुहोस् मण्डली, धन्यवाद एउटा संस्कार, नयाँ संस्कार, हामीले सिक्नुपर्ने संस्कार हो। यद्यपि नेपाली समाजमा यो संस्कार त्यति धेरै प्रचलनमा पाउँदैनौँ। बाहिरी रूपमा हेर्ने हो भने यो संस्कार एकदमै प्रख्यात छ र हामीले धेरैचोटि धन्यवाद दिने कुरालाई चाहिँ साधारण औपचारिकता अनि साधारण प्रकारले एउटा भावना व्यक्त गर्नेको रूपमा र एउटा सामान्य संस्कारको रूपमा हामी दिन्छौँ भने, लिन्छौँ भने, आज चाहिँ हामी विशेष गरी यसलाई चाहिँ आत्मिकी अनुशासनमा र यो विश्वासको अभिव्यक्तिको रूपमा र यो परमेश्वरसँगको सम्बन्धमा तपाईँ कहाँनिर हुनुहुन्छ भन्ने कुरा जाँच्ने एउटा टुल्स, एउटा साधनको रूपमा हामी हेर्दछौँ। मैले बताउन खोजेको कुरा चाहिँ हामी प्राय मण्डलीहरू, हामी प्राय व्यक्तिगत जीवनमा हामी हेर्छौँ भने धन्यवादी हुन सक्दैनौँ। तपाईँहरू मलाई सुन्दै हुनुहुन्छ? सुन्नु भएको छ? हामी प्राय व्यक्तिगत जीवनमा हेर्‍यौँ भने धन्यवाद भन्दा पनि हामीलाई धेरैचोटि चाहिँ हाम्रो गनगन, गुनासो, चिन्ता, निराशा र विभिन्न कुराले हाम्रो जीवन भरिएको हुन्छ, तिक्तताले हाम्रो जीवन भरिएको हुन्छ। तर वचनमा अघि भर्खर हामीले हेऱ्यौँ, पहिलो थेसलोनिके 5को हामीले 17-18लाई हेर्दै गर्दाखेरि हामीलाई थाहा हुन्छ, परमेश्वरको इच्छा चाहिँ हामीले उहाँलाई धन्यवादी दिनु, कृतज्ञता अर्पण गर्नु भन्ने कुराहरू हामी हामी जान्दछौँ। अनि बाइबलले हामीलाई धन्यवाद परिस्थितिमा आधारित होइन, तर तपाईँ र मेरो विश्वासमा आधारित हुनुपर्छ भनेर सिकाउँदछ। जब हामी परिस्थिति असल भएको बेलालाई मात्रै धन्यवाद दिने कुरा सोच्छौँ है, सजिलो छ। तपाईँले नसोचेको कुरा प्राप्त गर्नुभयो, धन्यवाद दिन सजिलो छ। तपाईँले कुनै सफलता हासिल गर्नुभयो, त्यो बेला धन्यवाद दिने कुराहरू सजिलो छ। तर जब कष्ट अनि कष्टको परिस्थितिमा हामी जान्छौँ, त्यस बेला हामीलाई धन्यवाद दिन हामीलाई गाह्रो पर्छ। वाइ? प्रश्न उठ्छ, किन, किन प्रभु? होइन, प्रभुसँग प्रश्न गर्ने, हामी प्रश्न गर्न थाल्छौँ। अनि आज तपाईँ र मैले सिक्नुपर्ने कुरा चाहिँ, तपाईँ र मेरो परमेश्वरसँग असल सम्बन्ध छ भने चाहिँ धन्यवाद त्यसको प्रतिनिधित्व शब्द हो। जो व्यक्तिले धन्यवाद दिन सक्दैन, म स्पष्टसँग भन्न सक्छु, त्यो व्यक्ति परमेश्वरसँगको सम्बन्धमा कमजोर छ। जो व्यक्ति परमेश्वरको सम्बन्धमा कमजोर छ, त्यो व्यक्तिले धन्यवाद दिन सक्दैन। हामी इजरायलीहरूलाई हेर्छौँ, इजरायलीहरूको जीवनमा परमेश्वरले महान काम गर्नुभयो। लाल समुद्रलाई दुई भाग गर्नुभयो, मन्ना जुटाइदिनु भयो, अनि चट्टान फुटालेर पानी दिनुभयो, र पनि इजरायलीहरूको जीवन चाहिँ गनगनले भरिएको थियो। अनि यो कुराले परमेश्वरलाई प्रसन्न पारेको थिएन। अनि मैले भने, धन्यवाद तपाईँ र मेरो परिस्थितिमा आधारित हो भने हामी कष्टको बेलामा हामी धन्यवाद दिन सक्दैनौँ। यदि तर तपाईँ र मैले धन्यवादलाई चाहिँ एउटा संस्कारको रूपमा स्वीकार गऱ्यौँ भने, अनि यो चाहिँ तपाईँ र मेरो परमेश्वरमा भएको सम्बन्धको रिफ्लेक्सनको रूपमा, होइन, त्यसलाई परमेश्वरसँगको सम्बन्धको एउटा प्रतिचित्रको रूपमा हामीले हेऱ्यौँ भने चाहिँ यो धन्यवाद भन्ने कुरा मिठो कुरा हो। त्यस कारणले आज हामी यो कुराहरू हेर्छौँ। जब कष्ट आउँछ, जब सङ्कष्ट आउँछ, तपाईँ र मैले भनेको कुराहरू हुँदैन, तब हाम्रो जीवनमा चाहिँ तिक्तताका कुराहरू आउँछ, गनगनका कुराहरू आउँछ, निराशाको कुराहरू आउँछ। तर परमेश्वरले चाहिँ भन्नुभएको छ, हरेक परिस्थितिमा, यहाँ सबै भन्ने शब्द चलाएको छ। सबै परिस्थिति भनेको चाहिँ के हो भन्दाखेरि खराब परिस्थितिमा पनि परमेश्वरलाई धन्यवाद दिने हो। हामी 2082लाई बिदा गरेर 2083लाई स्वागत गर्दै गर्दाखेरि मैले यहाँहरूलाई भनेको थिएँ, तपाईँको जीवनमा पक्कै पनि परमेश्वरले केही न केही असल काम गर्नुभएको छ, होइन? हामी एउटा भजन गाउँछौँ, आशिष गन गन आशिष छन् हेर कति अनेक, आशिष हेर कति अनेक। हामी एक प्रकारले एउटा गीत भजन गाउँछौँ। अनि जब हामी आशिषलाई हेर्छौँ, जब हामी हाम्रो जीवनमा परमेश्वरको महान अनुग्रहलाई देख्छौँ, तब धन्यवाद दिनलाई हाम्रो हृदयबाट, भित्रबाट त्यो भावनाहरू सृजना हुन्छ। तर हामी धेरैचोटि चाहिँ आशिषभन्दा पनि हाम्रो जीवनमा भएको कष्टका कुराहरूलाई बढी हेर्छौँ, दुःखको कुराहरूलाई हामी बढी देख्छौँ। 99वटा असल कुराहरू हामी बिर्सिन्छौँ र एउटा एउटा खराब कुराको निम्ति हामी परमेश्वरलाई भन्नुहुन्छ, परमेश्वर तपाईँ हुनुहुन्छ भने यति बेला कहाँ हुनुहुन्छ? परमेश्वर तपाईँ हुनुहुन्छ भने मेरो कष्टको घडीमा तपाईँ कहाँ हुनुहुन्छ? परमेश्वर तपाईँ हुनुहुन्छ भने चाहिँ मलाई किन यस्तो हुन दिनुहुन्छ? हामी प्रश्न गर्छौँ। अनि हामीले 99वटा परमेश्वरको आशिषलाई चाहिँ बिर्सिरहेको हुन्छौँ। अनि आज चाहिँ त्यो दिन हो कि हामीले परमेश्वरले दिनुभएको 99वटा कुराहरूको निम्ति परमेश्वरलाई धन्यवाद दिने। आमेन। भजन सङ्ग्रह त भाइले है, भजन सङ्ग्रह 107को 1बाट। अनि आजको कार्यक्रमको थिम चाहिँ कृतज्ञ जीवन नै साँचो आराधना हो। हाम्रो जीवन कृतज्ञ छैन भने हामी साँचो आराधना गर्न सक्दैनौँ। त्यस कारणले हामी कति कमजोर किन हुन्छौँ भन्दाखेरि हामी कृतज्ञतामा बाँच्न छोड्छौँ। अनि परमेश्वरको उपस्थितिमा चाहिँ कृतज्ञताद्वारा चाहिँ हामी पुग्छौँ रे। त्यस कारणले म तपाईँलाई भन्न चाहन्छु, हामी यहाँ वेदी तयार गऱ्यौँ, होइन, यहाँहरूले मिठो मिठो कुराहरू ल्याउनु भएको छ है, धेरै असल कुराहरू ल्याउनु भएको छ। यहाँहरूको निम्ति धेरै धेरै धन्यवाद दिन चाहन्छु। पुरानो करारमा हामी हेर्छौँ भने इजरायलको मन्दिरमा जब मानिस भक्तजनहरू, जब इजरायलका मानिसहरू परमेश्वरको आराधना गर्न जान्थे, उनीहरूले होम बलि, मेल बलि, अन्न बलि, पाप बलि, दोष बलि, यी विभिन्न प्रकारका बलिदानका भेटीहरू, बलिदानहरू लिएर मन्दिरमा जान्थे र उनीहरूले विश्वास गर्दथे कि यो बलिदान मैले चढाएँ भने चाहिँ परमेश्वरले मेरो पापलाई क्षमा गर्नुहुन्छ। अनि उनीहरूले बलिदान चढाउँथे, आज मेल बलि चढाउँथे, होइन? त्यो व्यवस्था छ, व्यवस्था छ। लेवीको पुस्तकमा हेऱ्यो भने कस्तो कस्तो अवस्थामा कुन कुन पाप गर्दा कुन कुन प्रकारको बलिदान चढाउने भन्ने कुराहरू व्यवस्था छ। अनि त्यो पाप गरेको आधारमा उनीहरू मन्दिरमा बलिदान चढाउन जान्थे। आज बलिदान चढाउँथे, फेरि भोलिबाट पाप भइहाल्थ्यो। अनि फेरि पनि उनीहरूले अर्को बलिदान चढाउन पर्थ्यो।
है, अर्को बलिदान चढाउनु पर्थ्यो। अनि प्रत्येक वर्ष योम किपुर भन्ने, होइन, प्रायश्चितको दिन भन्ने एउटा दिन तोकिएको थियो। अनि महान पुजारी, प्रधान पुजारी सबै इजरायल जातिहरूको निम्ति बलिदानको भेटी लिएर त्यो महापवित्र स्थानमा प्रवेश गर्थे र प्रायश्चितको निम्ति प्रार्थनासहित त्यो बलिदानहरू चढाउँथे। फेरि अर्को वर्ष फेरि बलिदान खाँचो पर्थ्यो। किन भन्दाखेरि मानिसले चढाएको त्यो बलिदानले, मानिसले चढाएको त्यो मेल बलि, अन्न बलि, होम बलि, पाप बलि, त्यो प्रकारको बलिदानहरूले सधैँको निम्ति पाप मेट्न सक्दैन थियो। त्यस कारणले प्रत्येक वर्ष अनि प्रत्येक पाप गरे पश्चात उहाँहरूले त्यो बलिदान चढाउन पर्थ्यो। आज हामीले त्यो गर्नु पर्दैन, किनकि हाम्रो प्रभु येशू ख्रीष्ट हामी सबैको सट्टामा, हाम्रो सबै पापको सट्टामा कलवरीमा बलिदान भइसक्नु भएको छ। आमेन, आमेन। त्यस कारणले हामीले प्रभुलाई धन्यवाद दिनुपर्छ। अब धेरै सेक्रिफाइसको खाँचो छैन। प्रत्येक दिन होम बलि हामीले चढाउनु आवश्यक छैन। प्रत्येक दिन मेल बलि, अन्न बलि हामीले चढाउन आवश्यक छैन। प्रत्येक वर्ष हामीले प्रायश्चितको वर्ष, प्रायश्चितको दिन भनेर तोक्न आवश्यक छैन, किनकि तपाईँ र मैले गरेको हरेक पापको सट्टामा ख्रीष्ट येशू सबैको निम्ति, सदाको निम्ति, सधैँको निम्ति एकचोटि क्रुसमा मरिसक्नु भएको छ र उहाँको मृत्यु र 3 दिन पछिको बौरी उठाइले चाहिँ हाम्रो जीवनमा विजयलाई ल्याएको छ। त्यस कारणले हामीले प्रत्येक दिन परमेश्वरलाई धन्यवाद दिनुपर्छ। आमेन। सँगैको साथीलाई भन्नुहोस्, प्रभुलाई धन्यवाद दिनुहोस्। प्रभुको बलिदानले तपाईँ र मेरो पाप क्षमा भएको छ। आमेन। अनि कृतज्ञताले जीवनलाई परिवर्तन गर्छ। अर्को बुँदामा हामी हेर्छौँ, तपाईँको कृतज्ञताले चाहिँ, धन्यवादी हृदयले चाहिँ, ओ thank you भन्ने हृदयले चाहिँ, ओ प्रभु, प्रभुलाई मात्र होइन, व्यक्तिगत सम्बन्धमा पनि तपाईँले धन्यवाद दिने कुराहरूले चाहिँ तपाईँको जीवनको दृष्टिकोणलाई चाहिँ परिवर्तन ल्याउँछ, तपाईँको हृदयमा शान्ति ल्याउँछ, अनि तपाईँको सम्बन्धहरू सुधार गर्छ, विश्वास बलियो बनाउँछ, अनि चिन्ता कम हुन्छ र परमेश्वरको शान्ति तपाईँ र मेरो जीवनमा आउँछ। हामीले धन्यवाद दिन थालौँ, सानो कुरामा पनि, ठुलो कुरामा पनि, तपाईँले पाउनुभएको सानो आशिषमा पनि, तपाईँले पाउनुभएको ठुलो आशिषमा, कष्टको घडीमा पनि हामी जब धन्यवाद दिन थाल्छौँ, तब हाम्रो जीवन चाहिँ के हुन्छ अरे? हाम्रो जीवनको दृष्टिकोण, हाम्रो सोचाइ परिवर्तन हुन थाल्छ, हाम्रो शैली परिवर्तन हुन थाल्छ, हाम्रो विचार परिवर्तन हुन थाल्छ है। तपाईँले सानो उपहार कसैले दिँदै गर्दा तपाईँले धन्यवाद दिनुहुन्छ होला। त्यसले के गर्छ? हल्ला नगर्नुहोस् भाइ बहिनीहरू। त्यसले के गर्छ भन्दाखेरि तपाईँ र त्यो व्यक्तिको सम्बन्धलाई अझ बलियो बनाउँछ। धन्यवादले सम्बन्धलाई सुधार गर्छ। बिग्रिएको सम्बन्ध छ भने, भत्किएको सम्बन्ध छ भने पनि त्यो धन्यवादीले सुधार्छ, धन्यवादी हृदयले सुधार्छ। त्यस कारणले आज म तपाईँले यहाँ पढेर जानुहोस् भन्छु। मैले हिजो पुण्य भाइलाई धेरै धेरै धन्यवाद। अनि मैले यो परिकल्पना गरेँ, अनि मैले सबै धन्यवादका शब्दहरू, मैले सम्झेका कुराहरू, हामीले धन्यवाद दिने कुराहरू, प्रभु धन्यवाद। हेर्नुहोस् त, हरेक दिन के भनेको छ? हरेक दिन नयाँ कृपाको, हरेक दिनको नयाँ कृपाको लागि, होइन? यर्मिया 33को, विलाप 3को 23लाई बाट हामी हेर्छौँ। प्रभु धन्यवाद शान्ति र आनन्दको लागि, प्रभु धन्यवाद मेरो परिवारको लागि, प्रभु धन्यवाद मेरो निम्ति भोजनको लागि। म तपाईँलाई एउटा दुईवटा फ्याक्ट भन्छु ल, सुन्नुहोस्, ध्यान दिएर सुन्नुहोस्। 2024-25को एउटा रिसर्च भन्नाले 2 वर्ष अगाडिको एउटा विश्वव्यापी रिसर्चमा यस्तो कुरा पत्ता लागेको रहेछ। वर्ल्ड, सबैले ध्यान दिएर सुन्नुहोस् है। के भन्छ, युनाइटेड नेसन्स, संयुक्त राष्ट्र सङ्घले एउटा डाटा कलेक्सन गर्दै गर्दाखेरि एउटा डाटामा चाहिँ के कुरा थाहा गर्यो भन्दाखेरि विश्वमा करिब 8.2% भन्नाले लगभग 6 करोड 73 लाख मानिसहरूले बिहान र बेलुकी भोजन पेटभरि खान पाउँदैन अरे। सुन्नुभयो? संसारमा भएको मतलब 100 जना मानिस छ संसारमा, मानौँ 100 जना मानिसमध्ये 8 जना मान्छे चाहिँ टन्न खान नपाउने मानिसहरू छन् यो संसारमा। हामी यहाँमध्ये कोही पनि हामी भोको छैनौँ। अनि हामीले परमेश्वरलाई धन्यवाद दिनु पर्दैन? प्रभुलाई भन्नुहुन्छ, प्रभु मेरो घरमा भोजन छ, तपाईँलाई धन्यवाद। आमेन। यो सिक्नुपर्छ हामीले, हामीले यो सिक्नुपर्छ।
अनि अर्को एउटा वर्ल्ड ब्याङ्कले जुन सर्वे गर्यो, त्यो सर्वेमा करिब 9% मानिसले आफ्नो निम्ति है, आफ्नो निम्ति लगाउने कपडा छैन रे। 9% मानिससम्म। अहिलेको डाटा हो, 2 वर्ष अगाडिको डाटा हो, सायद यो घटबड भयो होला। ल, 1-2 वर्ष अगाडिको डाटामा हेऱ्यो भने 9% मानिस न्यानो कपडा लाउन पाउँदैन रे। तर तपाईँको घरमा कति कपडा छ? प्रभुलाई धन्यवाद दिनु पर्दैन? आमेन भन्नुहोस् न। तर दिदीबहिनीहरूको चाहिँ कपडा हुँदैन घरमा, मलाई थाहा छ। ए, दराजभरि दिदीबहिनीकै कपडा छ र पनि लाउने बेला कपडा हुँदैन। यो चाहिँ दिदीबहिनीको समस्या हो। एक दिन त मैले ठुलो दराज किनेर ल्याएको थिएँ है, अनि 3 पिसवाला दराज, मलाई त्यो याद पनि थिएन, यो रियल घटना। ती नयाँ दराज ल्याएको है, तिनवटै दराज चाहिँ मेरो श्रीमतीको कपडाले भरेछ। अनि मलाई चाहिँ त्यो सब कपडा लगेर पुरानो दराजमै राखिदिरहेको रहेछ। म पनि खुरुखुरु त्यतैबाट गएर निकाल्दै लाउँदो रहेछ बिचरा है। पछि यसो विचार के भयो, मलाई त छैन। अनि मैले भने यो सबै तिम्रो हो। अनि त्यसपछि एउटा क्याबिन चाहिँ मलाई दिएको छ, बाँकी दुईवटा त अझै पनि श्रीमतीज्यूको कपडा हो। तैपनि केही कार्यक्रम भयो भने लुगै छैन भन्ने त नर्मल वाक्यांश हो। अहिले त्यो ठ्याक्कै छोरीलाई परेको छ है, छोरीको पनि यति धेरै कपडा, तर कार्यक्रममा जाने भने उसको सबैभन्दा पहिलो कुरा के छ, के लगाउने? दिदीबहिनीको समस्या पनि हो, समस्या पनि होइन, अब यो के हो कसो हो, तपाईँहरूले यहाँ कति दिदीबहिनी होइन के लाउने भन्ने सल्लाह पनि भयो होला। अनि मिठो मिठो प्रकारको सरसल्लाह मिलिसकेपछि मिलाएर कपडा पनि राम्रै लगाएर आउनुभएको छ। मैले बताउन खोजेको त हामीसँग लगाउने कपडा छ, प्रभुलाई धन्यवाद दिनुपर्छ। आमेन। 9% मानिससँग त लगाउने कपडा पनि छैन। अनि अर्को एउटा अनुसन्धानले भन्दो रहेछ, यो चाहिँ WHO, world health organisation संस्थाको एउटा रिसर्चले के भन्छ भने विश्वमा करोडौँ मानिसहरू हरेक वर्ष गम्भीर रोगको कारण अस्पतालमा भर्ना हुन्छ अरे। 1 करोडौँ करोडौँ मानिसहरू चाहिँ विश्वमा करोडौँ मानिसहरू चाहिँ प्रति वर्ष गम्भीर रोगको कारणले हस्पिटलमा भर्ना हुँदो रहेछ। प्रभुलाई धन्यवाद भन्नु, प्रभु धन्यवाद, म हस्पिटलको बेडमा छैन। आमेन। त्यो पनि मैले लेखेको छु। हामी हस्पिटलको बेडमा छैनौँ र पनि हामी अलि एकछिनपछि के छैन, कहिले भिसा लागेको छैन, टेन्सन छ, अनि कहिले एकछिनपछि कसले के भन्यो टेन्सन छ। हाम्रो जीवन कति तिक्तताले भर्न खोज्छौँ हामी। म तपाईँलाई बताउन चाहन्छु है। अनि एउटा रिसर्चले यो पनि भन्दो रहेछ, विश्वमा जति पनि गरिबी छ, रोगको कारणले गरिबी धेरै छ अरे, गम्भीर रोग। अनि नेपालमा पनि हो। तपाईँलाई याद गर्नुहोस्, यदि गम्भीर प्रकारको रोग लाग्यो भने के भने तपाईँले उपचारै गर्न सक्नुहुन्न। यदि उपचार गर्नुभयो भने घरबारी सिद्धिन्छ। अनि गरिबीमा तपाईँ आउनलाई धेरै दिन लाग्दैन। एउटा सानो दुर्घटना भयो भने 20 या 25 दिन काफी छ। हस्पिटलमा एडमिट गर्नुहोस्, बिल आउँछ 24 लाख, 25 लाख, 30 लाख। घर पल्लो बारी बेच्नुहोस्, तल्लोको पाटा बेच्नुहोस्, यहाँ बेच्नुहोस्, त्यहाँ बेच्नुहोस्, सबै बेच्नुहोस्, सिद्धाउनुहोस्, उपचार हुँदैन। तर हामी त परमेश्वरलाई भरोसा गर्ने मानिस, प्रभुलाई भन्दछौँ, प्रभु तपाईँलाई धन्यवाद, म स्वस्थ छु। मैले यहाँहरूलाई यो त एउटा प्रिन्सिपल, एउटा सैद्धान्तिक कुराहरू मात्रै हो, हामीले प्रभुलाई धन्यवाद दिने कुराहरू। योभन्दा धेरै कुराहरू छ। अर्को एउटा मिठो कुरा पनि भन्छु। हामी धेरैचोटि हामीले धन्यवाद किन दिनु, हाम्रो परिवारको लागि तपाईँले धन्यवाद दिनुहुन्न होला, तपाईँले आफ्नो बुवा आमाको निम्ति धन्यवाद दिनुहुन्न होला, तपाईँले छोराछोरीको निम्ति धन्यवाद दिनुहुन्न होला, तपाईँले परमेश्वरलाई धन्यवाद दिनुहोस्। मेरो छोरीको लागि धन्यवाद प्रभु, मेरो छोराको निम्ति धन्यवाद प्रभु, मेरो बुवाको निम्ति धन्यवाद प्रभु, मेरो आमाको निम्ति धन्यवाद। किन थाहा छ? किन भन्दाखेरि विश्वमा करोडौँ मानिस छन् जसको छोराछोरी छैन र उनीहरू जीवनमा एकदमै निराशा छन्। किन भन्दाखेरि छोराछोरी नभएको कारणले। तर एकातिर यो डाटा छ भने अर्कोतिर अर्को के डाटा छ भन्दा विश्वमा यति धेरै मानिस छन् जसको छोराछोरी छन्, तर आफू चाहिँ फेरि अनाथ आश्रममा बस्नु परेको छ। हेर्नुहोस् त, वृद्ध आश्रममा बस्नु परेको छ। छोराछोरी छन् तर कतिजना वृद्ध आश्रममा बस्नु परेको छ, कतिजना छोराछोरी छैन, होइन, तिक्तताले भरिएको, गुनासोले भरिएको जीवन लिएर बसिरहेका हुन्छौँ। त्यस कारणले तपाईँ र मेरो त निम्ति परिवार छ, त्यस कारणले हामीले परिवारको निम्ति धन्यवाद दिनुपर्छ। यदि तपाईँको छोरा नभएको भए, यदि तपाईँको छोरी नभइदिएको भए तपाईँ डिप्रेसनमा जानुहुन्थ्यो। बिहा नगरेकोहरूको लागि लागु हुँदैन। विवाह गरेर पनि प्रयास गर्दा गर्दाखेरि पनि तपाईँ 10 वर्षसम्म प्रार्थना गर्नुभयो, परमेश्वरबाट त्यो प्रकारको आशिषलाई महसुस गर्न सक्नु भएन भने तपाईँको जीवन यति प्रकारको खल्लो हुन्छ। तर हामीले त परमेश्वरलाई धन्यवाद दियौँ। त्यस कारणले आज हामी एउटा कुरा सिकौँ, गएर तपाईँको छोरीलाई पनि धन्यवाद दिनुहोस्, गएर तपाईँको छोरालाई पनि धन्यवाद दिनुहोस्, गएर तपाईँको आमालाई बुवालाई तपाईँले धन्यवाद दिनुहोस्। किनभने पहिलो थेसलोनिकीको 5:18 भन्छ, सबै परिस्थितिमा उहाँ परमेश्वरलाई धन्यवाद दियो, किनकि ख्रिस्टमा परमेश्वरको इच्छा यही हो। आमेन। हुन्छ, म अब छोटो गरिहालेँ किनभने हाम्रो धेरै कार्यक्रमहरू छ। त्यस कारणले अब हामी एप्लिकेसनतिर जानेछौँ। एप्लिकेसन चाहिँ के हो, हाम्रो जीवनमा प्रयोग चाहिँ के हो भन्दाखेरि तपाईँले बिहान बेलुका, बिहान सम्भव छैन भने बेलुका कम्तीमा 3टा कुरा खोज्नुहोस्, तपाईँले पाउनुभएको आशिषहरू सम्झिनुहोस्। म यो काममा दौडेको थिएँ, म यो कामको निम्ति प्रार्थना गरेको थिएँ, आज मैले यो काम गर्न सकेँ, यसमा मलाई प्रभुले अनुग्रह गर्नुभयो, होइन, त्यसको निम्ति प्रभुलाई धन्यवाद। अथवा मेरो निम्ति केही भएन भने तपाईँ भन्नुहोस्, मेरो भान्सामा खानाको निम्ति भोजन छ, प्रभु धन्यवाद। मेरो निम्ति लगाउनको निम्ति कपडा छ, प्रभु धन्यवाद। किनकि मैले आज वचनबाट सुन्दै थिएँ, हामी वचनबाट सुन्दै थियौँ, संसारमा धेरै मानिस 6 करोड 75 लाख भनेको सानो मानिस होइन है, 8.2% भन्ने सानो सङ्ख्या होइन, त्यति धेरै सङ्ख्याका मानिसहरू गरिबीमा, चरम गरिबीमा हुँदै गर्दा परमेश्वरले तपाईँ र मलाई प्रशस्तताको जीवन दिनुभएको छ। त्यस कारणले हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्छ।